नमस्कार, यहाँहरू सम्पूर्णलाई म्याथ ओपेरामा स्वागत छ। आज भने मैले लिएर आएको छु कक्षा 10 को अनिवार्य गणित विषय अन्तर्गत त्रिभुज र चतुर्भुजहरू भन्ने पाठबाट साध्य नम्बर 2। योभन्दा अगाडि मैले साध्य 1 को प्रमाणित गरेको भिडियो हालिसकेको छु। यदि यहाँहरूले हेर्नुभएको छैन भने कृपया हेरिदिनु होला भन्न चाहन्छु। र आजको भिडियोमा चाहिँ साध्य नम्बर 2 एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका त्रिभुज र समानान्तर चतुर्भुज मध्ये त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ भन्ने साध्यको प्रमाणित कसरी गर्ने भन्ने सम्बन्धी भिडियो लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र कुनै पनि साध्य प्रमाणित गर्नको लागि, सैद्धान्तिक प्रमाणद्वारा प्रमाणित गर्नको लागि हामीसँग तीनवटा, चारवटा, तीन या अब बढीमा चारवटासम्म स्टेपहरू चाहिँ हुन्छ। त्यसलाई हामीले राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ। मैले एकचोटि स्टप गरेँ यहाँनिर। अब साध्य नम्बर 2, एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका त्रिभुज र समानान्तर चतुर्भुज मध्ये त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ भन्ने साध्य हो। यसलाई प्रमाणित गर्नको लागि हामीले स्टेप वाइज क्रमैसँग यसरी जाने। अब सुरुमा चाहिँ हामीलाई यो प्रतिनिधि चित्र चाहिन्छ है। यो चित्र चाहिँ हामीले ध्यान दिएर बनाउनु पर्ने हुन्छ। आधार लिने एउटा बिसी लिएको छु जहाँ मैले यहाँ, अनि बिसीसँग समानान्तर रेखा एडी है, सुरुमा बिसी त्यसपछि त्योसँग समानान्तर हुने रेखा एडी, आधार बिसी र समानान्तर रेखा एडी बीच एउटा सच बिसिइए र अर्को चाहिँ त्रिभुज बिसिडी, त्रिभुज बिसिडी, त्यो चाहिँ हामीले थाहा दिएकोमा लेख्नुपर्छ। एउटै आधार बिसी र बिसी समानान्तर एडी बीच त्रिभुज बिसिडी र समानान्तर चतुर्भुज बिसिइए छन्। यहाँनिर यो सानो त्रिभुजको सङ्केत र यो चाहिँ सानो समानान्तर चतुर्भुजको सङ्केत हो, सङ्केतद्वारा जनाउन मिल्छ। यो कुरो थाहा दिएको छ, यो त हामीलाई यहीँ दिएको छ। यो एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका त्रिभुज र समानान्तर चतुर्भुज भन्ने सम्मको चाहिँ थाहा दिएको पार्ट हो। र हामीले प्रमाणित गर्नुपर्ने के हो त, यो कुरा चाहिँ त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ भन्ने कुरा प्रमाणित गर्नुपर्नेछ। र त्यसलाई अब यसरी साङ्केतिक रूपमा हामीले लेख्न सक्छौँ। त्रिभुज BCD is equal to 1/2 समानान्तर चतुर्भुज बिसिइए, आधा भनेको हाफ। र त्यसपछि तेस्रो नम्बरमा हामीले रचना के गरियो भन्दाखेरि बिएफ प्यारलल टु सिडी, बिएफ समानान्तर सिडी, अथवा बीबाट एउटा यस्तो रेखा खिच्ने, बिएफ रेखा खिच्ने जहाँ एफ चाहिँ एडीमा पर्ने गरी राख्नुपर्छ। र बिएफ कसो हुनु पर्यो भन्दाखेरि सिडीसँग समानान्तर हुनु पर्यो। यो रेखा, यो बिएफ चाहिँ सिडीसँग समानान्तर हुने गरेर हामीले खिच्नु पर्यो। अनि यो तिनवटा स्टेप गरिसकेपछि अब मुख्य भाग भनेको यो चौथो नम्बर प्रमाण। अब हामी यसका लागि प्रमाण जुटाउनेछौँ। मेन हामीले अब यो पार्टमा चाहिँ कुनै पनि किसिमको मिस्टेक गर्नु भएन। ल, अब यहाँनिर स्टप गरेँ मैले। सुरुको तथ्यमा मैले के लिएँ, समानान्तर चतुर्भुज, यो सानो समानान्तर चतुर्भुजको सङ्केत हो। समानान्तर चतुर्भुज बिसिइए, यो चित्रमा हेरौँ, बिसिइए लाई मैले बराबर देखाएँ कोसँग, समानान्तर चतुर्भुज बिसिडिएफ सँग। अब यिनीहरू एक आपसमा बराबर हुने कारण के हो त भन्दाखेरि यो त थ्योरम नम्बर 1 साध्य 1 मा हामीले यो कुरो प्रमाणित गरिसकेको चाहिँ यहाँ प्रयोग गऱ्यौँ भनौँ न। एउटै आधार र उही समानान्तर रेखाहरूबीच रहेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ। अब त्यही यहाँ कारणमा लेखेँ होइन, एउटै आधार बिसी र बिसी समानान्तर एडी बीच रहेका सचहरू हुन् यी दुइटै, बिसिइए र बिसिडिएफ। अब यो सुरुमा सच थिएन, हामीले जब रचना गऱ्यौँ बिएफ रचना गरिसकेपछि सिडीसँग समानान्तर हुने गरी बिएफको रचना गरिसकेपछि यहाँ हामीलाई नयाँ सच पत्ता लाग्यो नि त बिसिडिएफ, किनकि बिसी र एफडी अथवा बिसी र एडी अलरेडी प्यारलल थिए, समानान्तर थिए। र पछि हामीले यो रचना पनि त्यही किसिमले गर्दाखेरि त्यस्तो भयो। त्यसैले एक नम्बरमा त्यो। अनि दोस्रो नम्बरमा त्रिभुज BCD को क्षेत्रफल आधा हुन्छ भनेर लेखियो। कसको आधा हुन्छ भनेर लेखियो त भन्दाखेरि समानान्तर चतुर्भुज BCDF को। अब यो कारण के हो त भन्दाखेरि हेरौँ एकचोटि। यो छ समानान्तर चतुर्भुज BCDF, समानान्तर चतुर्भुज BCDF, त्यसमा विकर्ण BD हैन, समानान्तर चतुर्भुज BCDF मा BD ले विकर्णको काम गरेको छ र विकर्णले समानान्तर चतुर्भुजलाई समद्विभाजन गर्छ। त्यो हिसाबले चाहिँ BCD BCDF को आधा हुन्छ भनेर यहाँ लेख्न पाइयो। अब BCD चाहिएको हुनाले हामीले BCD लाई आधा यता देखायौँ। यदि BDF चाहिन्छ भने हामी BDF पनि BCDF को आधा हुन्छ भनेर देखाउन सक्छौँ। अब हामीलाई चाहिएको कुरा मात्र हामीले फोकस गर्ने। र त्यसपछि अब नम्बर 3 मा के हुने भयो त, BCD is equal to half of parallelogram BCEA, त्रिभुज BCD is equal to 1/2 समानान्तर चतुर्भुज BCEA। अब यो कसरी त भन्दाखेरि सुरुमा हामीले समानान्तर चतुर्भुज BCEA र BCDF बराबर हुन्छ भनेर पहिलो नम्बरमा देखाइसकेका छौँ। दोस्रो नम्बरमा BCD BCDF को आधा हुन्छ भनेका छौँ। अब जब BCDF र BCEA बराबर छन् भने यो दोस्रो नम्बरको राइट साइडमा BCDF को ठाउँमा हामीले BCEA राखिदिने। किन राख्न मिल्छ भने दुईटा त बराबर छन् हैन, बराबरलाई रिप्लेस गर्न मिल्यो। यो हिसाबले हेर्दाखेरि के पाइयो त भन्दाखेरि त्रिभुज BCD को क्षेत्रफल समानान्तर चतुर्भुज BCEA को आधा। अब यहाँ कुरो के छ भने त्यो पुरा पुरा लेखिराख्नु जरुरी छैन, सङ्केत मात्रै दिन मिल्छ। जस्तै मैले यहाँनिर यो सानो समानान्तर चतुर्भुजको सङ्केत दिएँ। अब यो क्षेत्रफल सम्बन्धी नै पाठ भएको हुनाले यसले चाहिँ यसको क्षेत्रफल जनाउँछ भनेर पनि गर्न सकिन्छ। यसरी यसलाई हामीले प्रमाणित गर्न सक्छौँ। र अर्को कुरा, अब यो स्टेटमेन्ट, यो थ्योरमलाई अथवा यो साध्यलाई कसरी पनि रिस्टेट गर्न सकिन्छ भन्दाखेरि यहाँसम्मको ठिक छ, एउटै आधार र उही समानान्तर रेखाहरूबीच रहेका त्रिभुज र समानान्तर चतुर्भुज मध्येसम्म ठिक छ हैन। अब यहाँनिर यदि हामीले सचलाई अगाडि त्रिभुजलाई पछाडि लेख्ने गऱ्यौँ भने के बन्नेछ यो थ्योरम थाहा छ? त्यतिखेर के बन्नेछ भने समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको 2 गुणा हुन्छ अथवा समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको दोब्बर हुन्छ। जस्तो कि हामीले यहाँनिर प्रमाणित गर्नुपर्नेमा हेर्न सक्छौँ। जस्तो यो 2 चाहिँ यसले यता अपनमा छ र यदि हामीले यसलाई सट्ट क्रस मल्टिप्लाई गर्यो भने यता त अगाडि गुणनमा आउँछ ट्रायङ्गलसँग, अनि हाम्रो स्टेटमेन्ट के हुन जान्छ 2 into triangle BCD is equal to parallelogram BCE अथवा 2 इन्टु त्रिभुज BCD बराबर समानान्तर चतुर्भुज BCE। त्यही स्टेटमेन्टले के भन्नेछ भने समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको 2 गुणा हुन्छ भनेर यदि आउँछ भने यसको पनि सेम प्रोसेसमा हामी प्रुफ गर्न सक्छौँ। एउटा स्टेप थपिन्छ यहाँ चाहिँ 4 नम्बर थप्ने, अनि त्यसपछि यो 2लाई चाहिँ यता गुणनमा राखिदिने, BCD को गुणनमा राखिदिने। त्यसरी अब यो थ्योरमलाई, यो साध्यलाई दुई तरिकाले चाहिँ स्टेटमेन्ट दिन सकिन्छ। त्यो कुरा पनि हामीले ख्याल गर्ने। हस्, धन्यवाद। र त्यसपछि मैले अर्को भिडियो पनि लिएर आउनेछु, साध्य नम्बर 3, एउटै आधार र उही समानान्तर रेखाहरूबीच रहेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ भन्ने सम्बन्धी साध्य पनि यहाँहरूमाझ प्रस्तुत गर्नेछु। धन्यवाद।